भक्तपुरका दुई काग्रेस उमेद्वारको घरमा बम विस्फोटन। भक्तपुरका दुई काग्रेस उमेद्वारको घर लक्षित गरेर बम विस्फोटन भएको छ। क्षेत्र नम्बर 2 अन्तर्गत मध्यपुर ठिमी प्रदेशका उम्मेद्वार एवं भक्तपुर काङ्ग्रेसका पूर्व सभापति गणेशमान चक्रधर र क्षेत्र नम्बर 1 अन्तर्गत चाँगुनारायण प्रदेशका काङ्ग्रेस उम्मेद्वार एवं नेपाली काङ्ग्रेस क्षेत्रीय सभापति जीवन खत्रीको घरलाई लक्षित गरी बम विस्फोटन भएको हो। शनिबार साँझ करिब 6:30 बजे चाँगुनारायण नगरपालिका 7 बागेश्वरी स्थित प्रहरी टोलमा खत्रीको घरभन्दा 15 मिटर दायाँतर्फ प्रेसर कुकर बम विस्फोटन भएको हो। त्यसैगरी त्यसैको आधा घण्टाभित्रमा चक्रधरको बोडे स्थित घर नजिकै बम विस्फोटन भएको हो। महानगरीय प्रहरी परिषद भक्तपुरका प्रवक्ता डीएसपी कृष्ण प्रसाईका अनुसार विस्फोटनबाट घरमा कुनै क्षति पुगेको छैन। विस्फोटन भएको स्थानमा प्रेसर कुकरका टुक्राहरू फेला परेको छन्। घटनापछि स्थानीयहरू त्रसित बनेका छन्। घटनापछि प्रहरीले व्यापक रूपमा सुरक्षाकर्मी परिचालन गरेको छ। धन्यवाद।